दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीलाई अब सदाका लागि ससुराबुवाले त्यस घरबाट निकालिदिएका छन्। हो साथीहरू, अब गाउँबाट छोरालाई भेट्नका लागि भनेर सहर पुगेका भूपेन्द्रका बुवाले भने यस्तो अठोट यानि कि यस्तो कठोर निर्णय लिएका छन्। हो साथीहरू, जब भूपेन्द्रका बुवा त्यहाँ घरमा पुगेका हुन्छन्, यसै क्रममा यता भुन्टीलाई भने जेठानी दिदीले निकै होच्याएर अपशब्दहरू प्रहार गरिरहेको अवस्थामा यता ससुराबुवा पुगेर यो सबै दृश्य देख्छन्, सुन्छन्। हो साथीहरू, अब भने भुन्टीलाई यस्तो दुःख र यातना पीडामा देख्न नसकेर बिचारी भुन्टीको जीवन अब सधैँ यत्तिकै जाने भयो र सधैँ दुःख र पीडामै सबै जिन्दगी भुन्टीको रोमलिनी भयो भन्ने सोचले नै यति बेला भुन्टीका ससुराबुवाले यस्तो निर्णय लिएका हुन् साथीहरू। हो साथीहरू, यता भुन्टी भने अब यस्तो अवस्थाका श्रीमानलाई कदापि छाडेर जान चाहँदैनन् थिइन्। त्यसैले पनि अब यता श्रीमान भनाउँदा भूपेन्द्रले नै भुन्टीको मर्म कहिले पनि बुझेका थिएनन्। बारम्बार भुन्टीलाई तनाव यातना पीडाहरू दिँदै आइरहेको कुरा हामी दर्शक श्रोताहरूलाई अगावै थाहा छ। हो साथीहरू, यता आफ्ना श्रीमानले मात्र नभइकन नन्द लगायत सासू यानि कि यति बेलाको समयमा सम्म आइपुग्दा अब जेठानी दिदीले पनि त्यस्तै होच्याएर पिच्याएर कुराहरू गर्दै व्यवहार भुन्टीलाई त्यस्तै अपशब्दहरू प्रहार गर्दै त्यस्तो व्यवहारहरू गरिरहेको यता ससुराबुवाले देखेपछि अब भुन्टीको जीवन हाम्रो यो घरमा राख्नु भनेको, भुन्टीलाई यो घरमा राख्नु भनेको नर्कमा राख्नु सरह हो। बिचारी भुन्टीले पनि अब केही समयपछि त यस घरलाई छाडेर गइन् भने पक्कै पनि सुख पाउने छिन् भन्ने सोच बनाएर नै यति बेला भुन्टीका ससुराबुवाले यस्तो निर्णय लिएका छन्। साथीहरू, भुन्टीलाई यस्तो भन्छन् कि बारम्बार अब तिमीलाई यस घरमा बसेर दुःख यातना पीडाहरू सहेर नबस, यहाँबाट जाऊ भनेर बारम्बार राम्रैसँग भनिरहँदा पनि भुन्टी भने अब यसै जानेवाला थिएनन्। हो साथीहरू, अब भुन्टी पक्कै पनि यत्तिकै जाँदैनन् भन्ने सोचले नै यता ससुराबुवा भने निकै रिसाउँदै अब भूपेन्द्रका लागि खोजेर केटी तयार पारिदिइसकेको छु, तिमी यहाँबाट अहिले नै जाऊ भनेर यस्ता शब्दहरू भुन्टीमाथि प्रहार गरेका हुन्छन्। हो साथीहरू, अब भने भुन्टी त्यस घरलाई छाडेर यानि कि अब भुन्टीलाई साथ सपोर्ट दिने भनेकै ससुराबुवा थिए भने ससुराबुवाले पनि यस्ता कुराहरू गर्न थालेपछि अब त्यहाँ बस्नुको औचित्य रहेन र अब बस्नसम्म सक्ने माहौल पनि छैन भुन्टीको। त्यसै कारण पनि अब आफ्नो पोकाको लुगाको पोका लिएर त्यस घरबाट निक्लिएकी छिन् साथीहरू। हो साथीहरू, अझै पनि भुन्टीले भूपेन्द्रलाई विवाह गरेर स्याहार समार गरे ती आएर गरे भने म गइहाल्छु नि भनेकी छिन्। हो साथीहरू, यता ससुराबुवाको यस्तो निर्णय भने भुन्टी एकछिन छाँगाबाट खसे जस्तै भएकी थिइन्। यता भुन्टीसँग ठोकिन आइपुगेका एक युवा भने भुन्टीकै मायामा पागल जस्तै भएका छन्। हो साथीहरू, पहिले नै भुन्टीलाई माग्न गएका ती युवा भने अब वर्षौंदेखि भुन्टीलाई नै कुरेर बसिरहेको अवस्था रहेछ। साथीहरू, जब भुन्टीलाई माग्न भुन्टीको घरसम्म पुगेका थिए, आमा बुबा राजी खुसी भए पनि यता भुन्टी भने विवाह गर्न नचाहेपछि अब त्यहाँबाट भुन्टीले नै आफै लौरो लिएर खेदाएर पठाएकी थिइन्। हो साथीहरू, अब भुन्टीले यस्तो निर्णय लिएपछि भने अब त्यहाँबाट ती युवा लगायत युवाका बुवा पनि भाग्न बाध्य भएका थिए। हो साथीहरू, अब वर्षौंदेखि नै यसरी भागेर आएका ती युवा भने मन मनै भुन्टीलाई मनमा सजाउन थालेका थिए। भुन्टीकै यादमा दिनहरू बिताउन थालेका थिए भने एक दिन पक्कै पनि भुन्टीले मेरो मनका कुरालाई बुझ्नेछन् र हामी एक अर्का हामी दुई बीच मिलन हुनेछ भन्ने यही पर्खाइमा बसिरहेका रहेछन्। हो साथीहरू, यता भुन्टीलाई भने ती युवाको यादसम्म आएको छैन। कहाँ कहाँ कतै देखिए जस्तो लागेको थियो भनेर भुन्टीले भने कहीँ सोचमा पनि भुन्टी पनि परेकी छिन्। हो साथीहरू, यसै क्रममा ती युवाले भने अब टोलाउन लागेका छन्। यस्तो परिस्थितिमा भेटेपछि भुन्टीलाई कस्तो समस्या आइपरेको होला त, कसरी गुज्रिरहेकी होलिन् त, कहाँ बसेकी होलिन् भनेर निकै यस्ता कुराहरूले सताइरहेको छ ती युवालाई। हो साथीहरू, अब स्कुलमा गएपछि पनि टोलाउन थालेका छन् भने साथीसँग पनि सबै यथार्थ बारे बोलेका छन् ती युवाले। हो साथीहरू, अब भुन्टीलाई यति धेरै माया गर्ने यानि कि अब मनभरि माया र भुन्टीकै लागि माया साँचेर राखेको भए पनि यसरी भुन्टी सामु सबै कुराहरू खोल्न असहज हुन्छ र भुन्टीलाई अप्ठ्यारो गाह्रो पर्ला भन्ने सोचले नै भुन्टीसँग सबै कुराहरू खोल्नसम्म सकेका छैनन्। साथीले सोद्धासम्म भुन्टीलाई अप्ठ्यारो पर्छ भनेर मैले केही कुरा बोल्न सकिनँ भनेका छन्। हो साथीहरू, पक्कै पनि भुन्टीको बारेमा यस्तो चिन्ता लिई भुन्टीको बारेमा सोच्ने व्यक्तिले भुन्टीलाई पक्कै पनि मनैदेखि माया गरेको हुनुपर्छ। हो साथीहरू, अब भने नयाँ भुन्टी भागमा के के हुन्छ होला त साथीहरू? यता भुन्टीलाई पनि ससुराबुवाले सदाका लागि त्यस घरबाट निकालिदिइसकेका छन्। यता नन्द लगायत जेठानी दिदी भनी भुन्टीको यो दुःखलाई ताली पिट्दै बाई बाई गरेका छन्। हो साथीहरू, अब भने भुन्टी त्यस घरबाट सदाका लागि निस्केर हिँडेकी छिन् भने यता भुन्टीलाई भूपेन्द्रलाई भेट्नका लागि भुवनको साथीहरू घरसम्म आउँदा पनि भुन्टीमाथि गिद्धे नजर लगाएर हेरेको दृश्य हामीले देखेका छौँ। भने अब आउने नयाँ भागमा भने के के हुन्छ होला त साथीहरू? भुन्टी अब त्यस घरमा फर्केर जान्छन् कि जाँदैनन् होला त? के सदाका लागि भूपेन्द्रलाई छाडेर यसरी भुन्टी खुसी साथ बस्न र रमाउन सक्छिन् होला त? भुन्टीलाई त्यस घरबाट निकालेर ससुराबुवाले कस्तो निर्णय गरे त? हजुरहरूको मनमा के लाग्छ साथीहरू? के साँच्चै भुन्टीले अब सबै कुरा बिर्सेर ती व्यक्तिसँग नयाँ जीवन सुरुवात गर्न सक्छिन् होला त? के लाग्छ हजुरहरूको मनमा लागेका सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।